केशरी र सुषमालाई काकाले जस्तो व्यवहार गरे पनि काका भनेका बाउ समान हुन्, हाम्रो बाउ सँगसँगै जन्मिएका हुन् र अनुहार पनि उस्तै छ। उनले आफ्नो धर्म छोडे पनि हामीले हाम्रो धर्म छोड्नुहुन्न भनेर केशरी र सुषमा चाहिँ काकाको जन्मदिनमा उपहारहरू लिएर गएका थिए। तर काकाले भने त्यो उपहार किन स्वीकार्थे र, झन् केशरी र सुषमालाई नाना भाती सुनाउँछन्, ए तिमीहरूलाई मेरो इज्जतको के मतलब छ र, जाब त्यति 6000मा मैले त्यो बोको बेच्दाखेरि पनि त्यत्रा मान्छेहरूको अगाडि मेरो बेइज्जत गर्यौ भनेर नाना भाती सुनाउँछन्। केशरीले काका बिन्ती छ, आजको दिन त यस्तो नराम्रो व्यवहार नगर्नुहोस्, जे जे भयो भयो भनेर तपाईँ हाम्रो अभिभावक हो भन्दाखेरि होइन म तिमीहरूको अभिभावक, तेरो बाबुले कहिले पो मलाई राम्रो व्यवहार गरेको थियो र भनेर झन् चाहिँदो नचाहिँदो कुरा सुनाएर बिचरी केशरीलाई त धरधर्ती रुवाएर पठाइदिए। सुषमाले पनि काका बिन्ती छ, यसरी दिदीको चित्त नदुखाउनुहोस् न, दिदीले त हाम्रो बाको र काकाको अनुहार ठ्याक्कै मिल्छ भनेकी थिए, मैले त बा आमालाई महसुस पनि गर्न पाइनँ, बा आमा भने पनि काका काकी भने पनि तपाईँहरू नै हो, तपाईँहरूकै छत्र छायामा हामी ठुला भएका हौँ। अनि दिदीले त बाको धेरै याद आउँदाखेरि लुकेर तपाईँलाई नै हेरेर अत्यास मेट्छु भन्नुहुन्थ्यो। किन काका तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ, बिन्ती छ काका हामीलाई पनि आफ्नो छोरीलाई जस्तो व्यवहार गर्नुहोस्। बिचरी सुषमा त अझ तपाईँले हामीलाई नराम्रो व्यवहार गरे पनि तपाईँ हाम्रो काका नै हो, हाम्रो बाउ समान नै हो, जे भए पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है काका भनेर उनी पनि रुँदै जान्छन्। अनि काकीले चाहिँ छोरीहरूलाई रुवायो भनेर आफ्नो बुढासँग झगडा गर्दै थिइन्। तर केशरीका काकासँग बोलेर कसले साध्य लाउने त, जति बेला पनि छोरीहरू छोरीहरू भनेर किन मरिहत्ते गरेकी ती हाम्रा छोरीहरू होइनन्, त्यो दाइले कति विधि गरेको थियो भन्ने कुरा तैँले बिर्सिस् भनेर कराउँदै थिए। अनि त्यसपछि त किन मरेर गएका दाइ भाउजूलाई पनि तपाईँले त्यति विधि गर्नुहुन्छ, हँ? जे भए पनि दाइ यो घरका जेठा बाठा छोरा थिए, जेठो बाठो छोरो भएर आफ्नो जिम्मेवारी वहन गरेका थिए, आफूले चाहिँ आफ्नो भएको सम्पत्ति बेचेर खाने अनि जति बेला पनि दाइलाई सम्पत्ति दिएनस् भनेर कराउन मिल्छ भनेर उनले कराइरहँदा त मलाई मतलब छैन त्यो दाइ भाउजूको, त्यो दाइ जस्तो घमण्डी पापी थियो नि त्यस्तै छ यो केशरी पनि, ठ्याक्कै बाउगता गएकी छे, अनुहार सम्झिँदा पनि मारु मारु लाग्ने भनेर रिसाइरहेका थिए। अनि केशरीकी काकी त तिमी जस्तो मूर्खसँग बोल्नुभन्दा त नबोलेको जाति भनेर बिचरी केशरी सुषमाले त्यति मायाले ल्याइदिएका उपहारहरू भित्र लिएर जान्छन्। अनि केशरी र सुषमा चाहिँ बिचरा आफ्नो बुवाको फोटो हेर्दै बुवालाई जन्मदिनको शुभकामना दिन्छन्। अझ सुषमा त निराश हुँदै दिदी किन होला है आफ्नै रगत आफ्नै नजिकका मान्छेहरूले पनि यति विधि खोइरो गरेका भनेर दिदीसँग गुनासो गरेकी थिइन्। अनि केशरीले त सानै छेस् बहिनी, यी सबै कुराहरू तैँले बुझ्दिनस्, पछि ठुली भएपछि बुझ्छेस्, के गर्नु त हामीले जति आफ्नोपन देखाए पनि काकाले हामीलाई कहिल्यै राम्रो गर्दैनन् भनेर उनी पनि निराश हुन्छन्। अब हुँदा हुँदा त बसन्त डेरीबाट फर्किँदाखेरि बाटोमा काका बसिरहेका थिए। ल तँसँग एउटा गम्भीर कुरा गर्नु छ, आइज कि आइज भनेर बोलाएर त केशरीको र तेरो सम्बन्ध के हो भन्छन्। बसन्तले कस्तो सम्बन्ध भनेका थिए, मलाई धेरै कुरा लुकाउनु पर्दैन के, म भनेको केशरीको बाउ समानकै हो, भोलि बिहेदान गर्नु पर्यो भने मैले गरेर दिने हो मेरो छोरीलाई, त्यही भएर तिमीहरू दुइटाको माया पिरतीका के के कुरा छन् ल मलाई भनिहाल भन्दै थिए। अनि बसन्तले त तपाईँले यस्तो कुराहरू सोध्न सुहाउँदैन काका, हो केशरी तपाईँकै छोरी होली, दाइकी छोरी भए पनि तपाईँकै छोरी हो, तर हामी बिच त्यस्तो केही पनि छैन, ऊ र म एउटा असल साथी मात्रै हो। अनि फेरि भइहालेछ भने पनि मैले केशरीलाई नै गएर भन्छु नि, तपाईँले किन यस्तो 12-27 कुरा सोच्नु पर्यो भनेर भन्दाखेरि त काकाले भयो भयो मसँग धेरै कुरा लुकाउनु पर्दैन भनेर बटारिन लागेका कुरा गरेका थिए। अनि बसन्तले त काका तपाईँको सोच जति गलत छ नि त्यति गलत हाम्रो सम्बन्ध छैन, हामी त एउटा साथी हौँ, हिजो पनि साथी थियौँ, आज पनि हौँ र भोलि पनि हुनेछौँ भनेर रिसाएर आउँदै गर्दाखेरि केशरीसँग बाटोमै भेट हुन्छ, कता जान लागेको भनेर केशरीलाई सोद्धाखेरि त तेरो घर किताब लिन जान लागेको भन्छन्। अनि त्यसपछि त बसन्तले दिउँसो म घाँस काट्न आउँदा ल्याइदिन्छु भनेका थिए। अनि केशरीले म तेरो घर जानु हुँदैन र भन्दाखेरि तँलाई यो रूपमा होइन कि दुलैको रूपमा लिएर जाने हो मेरो घरमा त भनेर जिस्काएका थिए। अनि केशरीले चाहिँ अँ घुमाइफिराइ त्यही कुरा गर्न, ल ल मलाई दिउँसो लिएर आइदिए किताब, अहिले म गएँ भनेर जान्छन्। अब उनीहरू त्यसरी माया प्रेम हुँदा हुँदै पनि व्यक्त गर्न सकिरहेका छैनन्। काका भने अब कसरी हुन्छ यो केशरी र बसन्तलाई भाँड्नु पर्यो भनेर लाग्छन् र उहाँ टेकेको घरमा गएर त्यो बसन्ते सहरबाट आएपछि निकै मै हुँ भन्ने भएको छ, त्यसका चुरीफुरी एकदमै बढी भएका छन्। अब चाहिँ त्यसलाई कसरी हुन्छ ठेगान लाउनु पर्यो, तर तैँले चाहिँ जतिभन्दा छिटो केशरीलाई आफ्नो बनाइ हेर केटा, तैँले एकचोटि केशरीलाई जबरजस्ती गरेर लिएर आइस् भने केशरी जिन्दगीभर तेरै हुन्छ। बाहिर बाहिर म तिमीहरूको विरुद्धमा बोलेको जस्तो गर्छु, तर भित्रभित्र चाहिँ मैले तिमीहरूलाई साथ दिन्छु के, त्यही भएर केशरीलाई जति सक्दो छिटो लिएर आइज भनेर लाउँछन्। अनि त्यसपछि त त्यो काका गएपछि टेकेले केशरी र सुषमालाई बिहे गरेर पठाइदिएपछि सम्पत्ति जति सबै कुम्ल्याउला भन्ने सोचेको होला बुढोले, मैले त छुन पनि दिन्न कि केशरी पनि मेरै हो सम्पत्ति पनि मेरै हो भन्छ टेकेले त। सुषमा त यता कलेजको केटासँग जङ्गलमा पो बसेकी रहेछिन्, उनीहरू गफ गर्दै थिए, बसन्त आइपुग्छन्। सुषमाले चाहिँ त्यो केटालाई जाउ जाउ भनिरहेकी थिइन्। अनि अझ कसैले देख्यो भने अनि दिदीलाई भनिदियो भने।
एकदमै झ्याउ हुन्छ, दिदीले मलाई गाली गर्नुहुन्छ भन्दै थिइन्। अनि तिनले चाहिँ जाब दिदीसँग पनि के डराउनु पर्यो भन्दै थिए। बसन्तलाई अगाडि देखेपछि त सुषमा झसङ्गै हुन्छिन्। अनि को हो भनेर बसन्तले सोद्धा मेरो कलेजको साथी हो भनेकी थिइन्। अनि साथी त घरै पो जान्छन् त, अनि यसरी जङ्गल जङ्गलमा आउने हो त भनेर बसन्तले सोद्धाखेरि होइन ऊ मलाई यहीँसम्म पुर्याउन आएको भनेर सुमन जाऊ तिमी भनेर पठाइदिन्छन्। अनि त्यसपछि त सुषमा एकदमै डराएकी थिइन्, नडराउ म केही पनि भन्दिनँ, तर तिमीले सबै कुराहरू केशरीलाई भन्नुपर्छ, यो साथीको बारेमा केशरीलाई थाहा छ कि थाहा छैन भनेर सोधेका थिए। मेरो कलेजमा कति धेरै साथीहरू छन् अनि सबैको बारेमा दिदीलाई थाहा हुनुपर्छ त भनेर सुषमा अलि डराएको जस्तो गरेकी थिइन्। अनि बसन्तले चाहिँ यो उमेरमा साथी बनाउनु, माया पिरती गर्नु नराम्रो होइन, तर आफ्नो छोराछोरी आफ्नो भाइ बहिनी कस्ता सङ्गतमा छन् भनेर परिवारका सदस्यहरूले जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। ल अब अरू कुरा धेरै नगरौँ, अरू सबै तिमी आफै जान्ने बुझ्ने छौ, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न भन्ने, म पनि तल बारीतिर घाँस काट्न जान लागेको, ल हिँड भनेर बसन्तले सँगसँगै लिएर आउँछन्। टेकेर भजनेले पनि सुषमा र सुमन सँगै बसेको देखेका रहेछन्। थेत्तेरिका यो बसन्ती आएर कुरै बिगारिदियो नि, झन् यिनीहरूको रमितै हेर्न पाइएन भन्दै थिए। अनि त्यसपछि त अब हामीले केही गर्नु पर्दैन, जे गर्ने हो यही केटोले गर्छ, को हो यो, अब यसको चाहिँ सबै जन्मकुण्डलीहरू पत्ता लगाउनु पर्यो भनेर त टेकेन्द्रले नयाँ षड्यन्त्र रचिहाल्यो। अब यता बसन्त र केशरीको भेट हुन्छ। अनि केशरीले बहिनीलाई किन ढिलो आएको भन्दा आउँदै गर्दा ढिलो भयो भनेकी थिइन्। अनि ल ल जा, मैले खाजा बनाइदिएको छु, खाएर पढ्न बस है भनेर पठाउँदै थिइन्। अनि बसन्तले पनि केशरीलाई किताब दिएका थिए, तर त्यो भजनले ओहो नि त जति बेला पनि सँगै जति बेला पनि सँगै यस्तो नारिएर हिँड्न तिमीहरूलाई लाज लाग्दैन, यति विधि सँगसँगै हिँड्न मन लागे त बिहे गरेर लोग्ने सास्नी भएर हिँड्ने भइहाल्यो नि भन्दाखेरि त टेकेन्द्रले बिहे गरेर लोग्ने सास्नी हिँड्नै परे पनि यो र म हिँड्छ भने यो बसन्तले किन हिँड्नु भनेर झन् केशरीलाई नराम्रो भन्छन्। अनि केशरीले चाहिँ अहिले मुखसुख च्यातिदिन्छु अनि तँसँग बिहे गर्नुपर्छ भने त म त बुढी कन्या बस्छु भनेकी थिइन्। बस बस बुढी कन्या, तँभन्दा पहिला तेरो बहिनी जाने भइहाल्यो के अरे, जङ्गल जङ्गल प्रेम लीला मचाउँदै हिँडेकी थिए भनेर टेकेन्द्रले सुनाउँछन्। अनि त्यसपछि ह्या यस्ताको कुरा के सुन्नु, हिँड केशरी भनेर बसन्तले भन्दा त हेर न उम्किन खोजेको, तैँले पनि त देखेको थिइस् नि अहिले यसको बहिनी त्यो केटोसँग जङ्गलमा बसेको भनेर त टेकेले सुनाइदिन्छ। अनि त्यसपछि बसन्तले केही होइन भन्दा भन्दै केशरी रिसाएर जान्छन्। अनि अलि उता गएपछि त बसन्तले सबै कुराहरू सुनाइदिन्छन्, ऊ एउटा केटा साथीसँग थिए त्यति मात्रै हो, अरू त्यस्तो नराम्रो केही पनि गरेकी होइन भनेर सम्झाउँछन्। अनि त्यसपछि बहिनीलाई केही पनि नभने, गाली नगर, नपिट, यो बेलामा यस्तै हो, एकचोटि आफ्नो उमेर सम्झिएर हेर्दा हामी पनि त सँगै हिँड्ने सँगै डुल्ने गर्थ्यौँ, हामी पनि कति भेटघाट गर्थ्यौँ, तर हामीले त्यस्तो नराम्रो व्यवहार कहिल्यै पनि गरेका थिएनौँ। त्यही भएर साथी बनाउँदैमा केही गलत हुँदैन, बहिनीलाई नरिसाइकन गाली नगरिकन राम्ररी सम्झाइ बुझाइ गर, फेरि बहिनी रिसाउन सक्छ भनेर बसन्तले चाहिँ सम्झाइ बुझाइ गरेर पठाउँछन्। त्यति सबै कुराहरू थाहा पाएर घर आउँदाखेरि सुषमा उहाँ घर पछाडि फोनमा बोलेको देखेर केशरी बिचरी एकदमै रिसाउँछिन्। सुषमा बोल्दै नबोलिकन भित्र गएकी थिइन्। अनि केशरीले को हो त्यो साथी भन्दाखेरि मलाई थाहा छैन कसको कुरा गर्नुभएको भन्छन्, जङ्गलमा भेटेको को हो भनेर कराउन थाल्छिन्। जब यदि साथी नै हो भन्ने लाग्थ्यो भने त सबैको अगाडि खुलेआम हिँड्न सक्थिस् नि, त्यसरी लुकी लुकी किन हिँड्नु पर्यो भनेर त सुषमालाई कराउने सम्झाउने गर्न थालेकी थिइन्। तर सुषमा त केशरीको कुरा सुन्न तयारै हुन्निन्। अनि तपाईँका मात्रै हुन्छन् र साथी, तपाईँ पनि त बसन्त दाईसँग हिँड्नुहुन्छ नि, मैले केही भनेको छु र भनेर झन् मुखमुखै लाउन थाल्छिन्। अनि त्यसपछि बसन्त र म जहाँ जति बेला पनि सँगै खुलेआम अरूको अगाडि हिँड्न सक्छौँ, तर त सक्छस् त्यसरी त्योसँग हिँड्नको लागि भनेर कराउँदाखेरि त के अरे तपाईँहरू पनि त लुकी लुकी भेट्ने ओर्ने गर्नुहुन्थ्यो नि त, तपाईँलाई पो कसैको डर थिएन, तपाईँलाई गाली गर्ने सम्झाइ बुझाइ गर्ने कोही पनि थिएन, तर मलाई त तपाईँको डर छ नि त, तपाईँले देख्नुहुन्छ कि तपाईँले थाहा पाउनुहुन्छ कि भनेर लुकी लुकी हिँड्न पर्थ्यो भनेर त बेसरी मुखमुखै लाउँछिन्। केशरीले थप्पड पनि लगाइदिएकी थिइन्। तर तपाईँ एउटा कुरा याद गर्नु दिदी, तपाईँ मेरो दिदी हो, बाआमा बन्न नखोज्नुहोस्, बाआमाले छोराछोरीको मनको कुरा सजिलै बुझ्न सक्छन्, तर तपाईँ एउटा दिदी भएर मेरो मनको कुरा कहिले पनि बुझ्न सक्नुहुन्न। आफूले त्यही कुरा गर्दाखेरि ठिक अनि मैले त्यही कुरा गर्दाखेरि बेठिक भनेर हेर त लौ केशरीसँग यस्तो मुखमुखै लाइन्। सुषमाले त्यसरी वचन लाएपछि त बिचरी केशरीलाई एकदमै पीडा हुन्छ। त्यति सानैमा बाआमाले छोडेर गएका, कति दुःख कष्ट गरेर कति गरेर बहिनीलाई हुर्काई बढाइ गरेर यत्रो बनाएकी थिइन्। आज त्यही बहिनीले आफ्नो चरित्रमाथि आफ्नो सम्बन्धमाथि त्यसरी दोष लगाउँदाखेरि कुन चाहिँ दिदीलाई पीडा हुँदैन र? अनि अझ बहिनीलाई हात उठाएँ भनेर होला बिचरी केशरी आफ्नो हात हेर्दै रुँदै गरेकी थिइन्। सुषमा र केशरीको सम्बन्धमा फाटो ल्याउने काम यही टेकेन्द्रले नै गर्दैछ। टेकेन्द्रले त्यसरी त्यो सुमनको बारेमा कुरा नसुनाइदिएको भए सायद बसन्तले पनि केशरीलाई भन्थेनन् होला, तर अहिले त्यो टेकेन्द्रले कसरी हुन्छ भनेर भाँड्न खोजिरहेको छ। के सुषमा र सुमनको सम्बन्धलाई केशरीले स्वीकारेको भए ठिक हुन्थ्यो त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।